हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 2.5 तले नयाँ घर लिएर आएको छु। काठमाडौँ जोरपाटी दक्षिण ढोका अर्याल गाउँमा रहेको छ। यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ भने ग्रिन हिल सिटी 3 नम्बर गल्लीमा रहेको छ। 3 आनामा बनेको 2.5 तले 14 बाई 14 पिलर भएको आकर्षक बलियो घर रहेको छ। यो घरको मोडा चाहिँ यहाँहरूले पश्चिम उत्तर मोडा पाउन सक्नुहुनेछ भने यो बाटो चाहिँ यहाँहरूले 13 फिटे ढलाने बाटो पाउन सक्नुहुनेछ। यो घरमा यहाँहरूले 9वटा रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर लाइटिङ, मोडल किचनहरू पाउन सक्नुहुनेछ। मुनिको एक फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो घरको भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, यो बाटो यहाँहरूले ढलाने 13 फिटी बाटो पाउन सक्नुहुनेछ भने यो स्लाइडिङ गेट रहेको छ। यो स्लाइडिङ गेटमा पनि राम्रो खालको बुट्टा काटेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो घर यहाँहरूले टाइल टालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने आउनुहोस्, यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने यो पार्किङ स्पेसमा यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने एउटा गाडी राखेर यहाँहरूले 4-5वटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ भने यो दाहिनेपट्टि साइडमा यहाँहरूले हात खुट्टा धुनको लागि एउटा धारा राखेको पाउन सक्नुहुनेछ भने यहाँहरूले यो साइडमा यहाँहरूले वाटर पम्प पनि पाउन सक्नुहुनेछ। यो पार्किङ स्पेस यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। यहाँ पिल्लरमा पनि पेमा बुट्टाहरू राखेर, चेरी बुट्टा राखेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो मुनिको फ्ल्याट भाडामा दिएको कारण तपाईँहरूलाई देखाउन सकिनँ। मुनि यहाँहरूले एउटा बेडरुम, एउटा फराकिलो लिभिङ रुम, एउटा किचन रुम पाउन सक्नुहुनेछ। यो भर्याङ पनि यहाँहरूले 12-13 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने यहाँहरूले भर्याङमा राम्रो खालको ग्रिनेटहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। घरबेटी आफू बस्ने फ्ल्याटमा चाहिँ सेफ्टीको लागि यहाँहरूले स्टिल गेट राखेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई माथि यो फर्स्ट फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। रेलिङ पनि यहाँहरूले स्टिलको रेलिङ पाउन सक्नुहुनेछ भने यो तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, यो फर्स्ट फ्लोर रहेको छ। आउनुहोस्, यो फर्स्ट फ्लोरको यो बाहिरपट्टि यहाँहरूले एउटा कौसी पाउन सक्नुहुनेछ भने यो कौसीमा पनि राम्रो खालको बुट्टोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने पिलरहरूमा यहाँहरूले चेरी बुट्टा, पेमा बुट्टाहरू राखेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो झ्यालको माथि पनि यहाँहरूले पेमा बुट्टा राखेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो घरमा यहाँहरूले पिलर चाहिँ यहाँहरूले 14 बाई 14 पिलर पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकामा पनि यहाँहरूले जाली खाबा लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यहाँ ढोकामा यहाँहरूले राम्रो खालको बलियो सालको काठको ढोका बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने एक साइड भित्तामा यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ। यो साइडमा चाहिँ यहाँहरूले सामानहरू सजाउनको लागि ऱ्याक बनेको पाउन सक्नुहुनेछ भने यो साइड भित्तामा यहाँहरूले भित्ताभरिकै टिभी राख्ने क्याबिनेट बनेको पाउन सक्नुहुनेछ भने साइडमा यहाँहरूले सामानहरू सजाउनको लागि ऱ्याक बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने चिम्ली फिट गरेर वाटरप्रुफ काठहरू युज गरेर सामानहरू राख्नको लागि यहाँले आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि भाँडा धुनको लागि एउटा बेसन पाउन सक्नुहुनेछ भने यो किचन रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। एक साइडमा चाहिँ यहाँहरूले भाँडाहरू राख्ने ऱ्याक बनेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ जोरपाटी दक्षिण ढोका अर्याल गाउँ ग्रिन हिल सिटी छेउमा राम्रो खालको घरको खोजीमा हुनुहुन्छ भने यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पश्चिम दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने यतापट्टि ठुलो खालको बेड राखेर यहाँहरूले यो साइडमा यहाँहरूले ठुलो खालको दराजहरू राखेर निकै नै खुला स्पेस पाउन सक्नुहुनेछ भने कर्नेस डिजाइनहरू लगाएर बत्ती कलर लाइटिङहरू पनि साह्रै राम्रो आकर्षक डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ। यो फ्ल्याटमा यहाँहरूले एउटा बेडरुम, एउटा लिभिङ रुम, एउटा किचन रुम पाउन सक्नुहुनेछ भने बेडरुमहरू चाहिँ यहाँहरूले निकै नै फराकिलो ठुलो पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा यहाँहरूले राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने धाराको सामानहरू पनि ब्रान्डेड सामानहरू प्रयोग गरेको पाउन सक्नुहुनेछ। कम्बोर्डहरू फिट गरेर यहाँहरू हात धुने बेसनहरू फिट गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। आउनुहोस्, अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यो भर्याङमा यहाँहरूले तलदेखि माथिसम्म नै राम्रो खालको ग्रिनेटहरू युज गरेको पाउन सक्नुहुनेछ भने यो साइड भित्तामा यहाँहरूले 3D पेन्टिङहरू गरेको पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ यो। आउनुहोस्, यो टप फ्लोर रहेको छ भने यो भर्याङ छोप्ने ठाउँमा चाहिँ यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले मुनिको जस्तै फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने कर्नेस डिजाइनहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने एक साइड भित्तामा यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ। यो लिभिङ रुम निकै नै फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई उत्तर पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो रुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने लोबेडहरू राखेर यहाँहरूले निकै नै खुला स्पेस पाउन सक्नुहुनेछ भने उहाँहरूले चाहिँ यहाँ छेसुम रुम पूजा कोठा बनाउनु भएको छ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने साइडमा यहाँहरूले क्रिम कलर लगाएर लाइट ग्रे कलर लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कर्नेस डिजाइनहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई यो पश्चिम दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने यो साइडमा बेड राखेर यतापट्टि साइडमा यहाँहरूले ठुलो खालको दराज राखेको पाउन सक्नुहुनेछ भने यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। कर्नेस डिजाइनहरू लगाएर क्रिम कलर लगाएर यहाँहरूले लाइट ग्रे कलर लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कर्नेस डिजाइनहरू लगाएर बत्ती कलर लाइटिङहरू साह्रै राम्रो आकर्षक डिजाइनमा फिट भएको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने धाराको सामानहरू यहाँहरूले राम्रो खालको कम्पनीको युज गरेको पाउन सक्नुहुनेछ भने कमोडहरू फिट गरेर यतापट्टि साइडमा यहाँहरूले हात धुने बेसनहरू फिट गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो कौसीको दृश्य हुँदै माथि छतको दृश्य देखाउन गइरहेका छौँ। यो कौसी रहेको छ भने यो कौसीमा पनि राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने माथि छतमा जानको लागि चाहिँ यहाँले घुम्ने खालको फलामे भरेक पाउन सक्नुहुनेछ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ तलदेखि माथिसम्म नै यहाँहरूले झ्यालहरूमा झ्यालको माथि यहाँहरूले चेरी बुट्टा पेमा बुट्टाहरू राखेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँलाई माथि छतको दृश्य देखाउन गइरहेका छौँ। यो छतमा जानको लागि चाहिँ यहाँहरूले घुम्ने खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ। यो छत यहाँहरूले निकै नै खुला पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा यहाँहरूले कपडाहरू धुनको लागि एउटा धारा पाउन सक्नुहुनेछ भने 1000 लिटरको दुईवटा ट्याङ्की प्लस फिल्टर भेसल रहेको छ भने तातो चिसोको लागि यहाँहरूले सोलर प्यानल पनि पाउन सक्नुहुनेछ। सम्म ठाउँ हाइटमा साह्रै राम्रो आकर्षक घर रहेको छ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ जोरपाटी दक्षिण ढोका शिवचोक माथिल्लोपट्टि ग्रिन हिल सिटीमा रहेको छ। 3 आनामा बनेको 2.5 तले नयाँ घर रहेको छ भने 14 बाई 14 पिलर भएको आकर्षक बलियो घर रहेको छ। यो घरमा यहाँहरूले 9वटा रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर लाइटिङ, मोडेल किचनहरू पाउन सक्नुहुनेछ। मुनिको एक फ्ल्याट यहाँहरूले भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ भने यहाँहरूले पेमा बुट्टाहरू लगाएर चेरी बुट्टा लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने 14 बाई 14 पिलर रहेको छ। यदि तपाईँहरू राम्रो बलियो खालको नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो घर केही समस्याको कारण निकै नै सस्तोमा बिक्रीमा आएको छ। यहाँहरूले खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा पाउन सक्नुहुनेछ भने 13 फिटे ढलानी बाटोको एक्सेस पाउन सक्नुहुनेछ। यो घरको मोडा चाहिँ यहाँहरूले पश्चिम उत्तर मोडा पाउन सक्नुहुनेछ भने हाइटमा साह्रै राम्रो आकर्षक घर रहेको छ। यदि तपाईँहरू यस्तै राम्रो खालको घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 63 लाख बताउनु भएको छ भने यदि तपाईँहरूले त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा यहाँहरूले ब्याङ्किङको पनि सुविधा पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले
कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ।
हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।